चन्दनहरू चढाउनु रातो पहेँलो। ओम गन्धद्वारां दुराधर्षा नित्यपुष्टां करेषिणीं ईश्वरीं सर्वभूतानां तां यो पेश्रियम्म। त्यो जौ पिलानीको जलले आफूलाई छ्याप्नु, शुद्ध गर्नु। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्ग फुल तोक्ने, त्यो जल छिट्नु। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो पुण्डरीकाक्ष सवायभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु आत्मानां च सिञ्चेत।
सर्वावस्थाङ्गतो विवह यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः। तु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु।
आफ्नो आत्मभित्रको आत्मा पनि शुद्धि गर्नु है, मनले शुद्ध सम्झाउनु। त्यहीबाट एकैटा कुशका टुक्राहरू समात्नु सबैले आफ्नो आफ्ना। फेरि आज हामीले यो ऋषि पञ्चमी के कामनाको निम्ति गर्न आइदियो त त्यो मनमा आफूले कल्पना गरेर सम्झनु है। छोड्न खोजेकाले अब मैले आज यत्रो वर्ष गरेँ, मैले अब छोड्छु, कुनै पनि दोषहरू भए सबै मेटिउन्, आजदेखि म असमर्थ जस्तो जति छु भन्ने सक्नेले हामीले सकन्जरी जो गर्छौँ, यी हामीहरूलाई आँटेका हाम्रो मको कुनै जान अन्जानमा भएका यो पूजादेखि निवृत्ति होस्, दोष नलागोस् भन्ने मनमा कल्पना गरेर त्यो अर्घ बनाउनको निम्ति कुश समात्नु है, सबैले ध्यानपूर्वक। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद् भगवतो महापुरुषस्य विष्णु आज्ञा प्रभुभगवान्स्य सकल जगत सृष्टिकारिणो ब्राह्मण हेतुत्य प्राप्ते श्री सदबाराह कल्पे वैवस्वतमनन्तराष्टाविंशतितमे सत्यत्रेता द्वापर अङ्कस्य कलि प्रथम चरणे भरतखण्डे भारतवर्षे आर्यावर्तान्तरिक देशे हिमबद्ध दक्षिण भागे श्रीकृष्ण गण्डकी निकटे शालिग्राम क्षेत्रे नेपाल देशे लुम्बिनी प्रदेश पाल्पा जिल्ला अन्तर्गत बगनासकाली गाउँपालिका वार्ड नम्बर 6 दर्पुक तल्ली देवी बागेश्वरी हो नि, यहाँ माथि गजकेश्वरी बागेश्वरी देवी मन्दिरे पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये सिद्धार्थिक नाम संवत्सरे श्री सूर्य नारायण गति दक्षिणायने ऋतौ वर्षा ऋतौ मासोत्तमे मासे भाद्र मासे भाद्र शुक्ल पक्ष तथा ऋषि पञ्चमी शुभ पुण्यतिथौ तथा गुरुवाश्रान्तायां श्री सूर्ये सिंह राशि स्थिते श्री सूर्ये सिंह राशि स्थिते सप्तर्षि तथा तुला राशि स्थिते चान्द्रमसी तथा मिथुन राशि स्थिते देवग्रहौ अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थान स्थितेषु सत्सु एवं ग्रह गण गुण विशेषण विशिष्टायाम अध्यय शुक्ल यजुर्वेद माध्यान्दिनी शाखाध्यायिक कौडिल्य वशिष्ठ मैत्रावरुण त्रिपर्वतायम।
तिमीले अहिले पूजा छेत्ने तिम्रो पनि हेर्नु कि लाइफमा हेर त उता हेर्नु त, उहाँ देख चिनेको तिमीले तारानाथ भण्डारी भनेर लाइफमा हुनुहुन्छ है उहाँ। उहाँ तिम्रो अङ्कलसित हो कि सँग कसको वंश उहाँले मसँग
कौडिल्य गोत्रका को हुनुहुन्छ सम्झनु तपाईँलाई नाम भन्नु त। देव्या अहम मम। त्यहाँ के गोमा छ? गोमा देवी देव्या अहम मम। त्यहाँ आएर कौडिल्य गोत्रमा हजुरको यमकला देवी देव्या अहम मम। हजुरको कौडिल्य के नाम सुनिता होइन के? बुद्ध कुमारी देवी देव्या अहम मम।
अहिले त शुद्ध नाम बताउनु पर्ने।
अनि फेरि ए लक्ष्मी, हजुर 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 लक्ष्मी जो लक्ष्मी देवी देव्या अहम मम। रूपा देवी देव्या अहम मम। पहिला कौडिल्यका भ्याउन खोजेको हजुर। म सोध्छु क्या सबैको कौडिल्य गोत्रका भ्याइ है, सबैले आफ्नो परिवार सहित नाम सम्झनु। न्यौपानीको कौडिल्य हो के?
पराजुलीको अधिकारीको गहिरेको सबै एउटै हुन्छ कि
पराजुली न्यौपानी एउटै हो, गैरेको
यहाँ
हजुरको पनि कौडिल्य।
कौडिन्यको बाहुल्यता भयो कि त्यहीबाट सुरुवात गरिएको देखेको।
त्यहीँनिर बाल्य हो,
नाइ अरू गैरी को छ? तिमी? ए तिम्रो पनि कौडिल्य हो भन नाम।
अधिकारी म मात्रै
चोला कान्ति देव्या अहम मम।
तिनको पछि फेरिन्छ क्या।
माण्डवका छोरै छन् ल। माण्डव गोत्र के नाम हो? भेष कुमारी देवी देव्या अहम मम। भुना देवी देव्या अहम मम। अनि दिदी बहिनीहरूको ल
मेरो त आत्रे हो क्या, अर्याल हो के रे?
खराल अर्यालको आत्रे हो।
अर्याल।
आत्रेय गोत्रोत्पन्नस्य नाम
मेरो पार्वती।
चिनाको नामै चिनाको।
पार्वती देवी देव्या अहम मम। तिम्रो कौडिल्य गोत्रोत्पन्नस्य नाम भने होइन भन्नु। टीका देवी देव्या अहम मम।
रिमा कुमारी पाण्डे।
काश्यप गोत्रोत्पन्नस्य रिमा देवी देव्या अहम मम।
मेरो भारद्वाज।
भारद्वाज गोत्रोत्पन्नस्य नाम जीवकुमारी देव्या अहम मम। काश्यप गोत्रोत्पन्नस्य हजुरको नाम तिलैल कुमारी देवी देव्या अहम मम। हजुरको देवी वशिष्ठ गोत्रोत्पन्नस्य यमुना देवी।